हेलो, नमस्ते, साहेब बन्दगी। म सधैँ हजुरहरू समक्ष उपस्थित भइसकेको छु र हजुरहरू समक्ष आफ्ना केही अनुभवहरू सेयर गर्न लाग्दैछु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। वास्तवमा हामीले यो मनुष्य जीवन के का लागि प्राप्त गरेका छौँ, मनुष्य जीवन किन महत्त्वपूर्ण छ त भन्ने विषयमा म आज चर्चा गर्न गइरहेको छु। वास्तवमा हेर्नुहोस्, हामीले यो मनुष्य जीवन यो संसारमा आइसकेपछि केवल बिहा गर्ने, बच्चा बच्ची जन्माउने र भोग विलास यही संसारकै माया मोह लोभमा फसेर यस्तै खालको जीवन बिताउनुको लागि आएको हो कि यो मनुष्यको उद्देश्य अरू पनि केही छ त भन्दा, मनुष्य जीवन हेर्नुहोस्, यो संसारमा त मान्छे मात्रै नभएर अरू पशु पंक्षी पौधा जति पनि छन् यी सबै चिजहरू बाँचिरहेका छन्। हाम्रो जस्तै बालबच्चा पैदा गरिरहेका छन्, बालबच्चालाई सुरक्षा पनि गरिरहेका छन्, हुर्काएका छन्, बढाएका छन्, सबै थोक गरिरहेका छन्, हामी जस्तै गरिरहेका छन्। तर पशु पंक्षी भन्दा मनुष्य चाहिँ किन अलग छ र मनुष्यलाई किन चेतनशील प्राणी भनियो त भन्दाखेरि बिल्कुल हामीमा धेरै विवेक छ, ज्ञान छ र चेतना छ। हामी दुःख सुख पीडा रोग हरेक चिजको चाहिँ महसुस गर्न सक्छौँ। दुःख पर्दा दुःखको महसुस गर्न सक्छौँ भने खुसी पर्दा हाम्रो मन धेरै आनन्दित हर्षित भएको महसुस गर्न सक्छौँ। हो, यही महसुसको कारणले गर्दाखेरि नै हामी अरूभन्दा धेरै माथि छौँ। र अर्को कुरा के छ भने हेर्नुहोस्, मनुष्य जन्म चाहिँ यति धेरै बहुमूल्य छ कि यहाँ कबीर साहेबले पनि बाणीमा के भन्नुभएको छ भने, मनुष्य जन्म बहुत दुर्लभ है, देह न बारम्बार, तरुबर जो पत्ता झडे बहुरी न लागे डार। सद्गुरु कबीर साहेबले यहाँनिर मनुष्य जीवनलाई चाहिँ धेरै दुर्लभ, धेरै दुर्लभ, यानि कि हाम्रो हिन्दू समाजमा पनि मनुष्य जीवन चाहिँ 84 लाख योनि पश्चात मात्रै हामीले मनुष्य जीवन पाइन्छ भनेर यसरी वर्णन गरिएको छ। वास्तवमै हो पनि। र अर्को कुरा, यो मनुष्य चोला चाहिँ यति धेरै दुर्लभ छ अरे कि भन्ने बित्तिकै हामीले यो मनुष्य चोला प्राप्त गर्न सक्दैनौँ। त्यो भएर कस्तो छ अरे त यो चोला भने एउटा रुखको पत्ता जस्तै छ अरे। जब एउटा रुखबाट रुखको पत्ता झर्दछ भने झरेको पत्ता जसरी त्यही रुखको त्यही डालीमा गएर त्यो पत्ता जसरी लाग्दैन, त्यसरी नै हाम्रो जीवन पनि यो शरीरबाट जब झर्दछ त्यसपछि फेरि यो आत्मा भन्ने चिज यही शरीरमा वापस फर्केर आउँदैन अरे। जसरी रुखको डालीबाट जसरी पत्ता टुटेर जान्छ, जसरी टुटेर गएको पत्ता चाहिँ दोबारा त्यही रुखमा गएर लाग्दैन, त्यस्तै प्रकार हाम्रो शरीरमा पनि हामी यस्तै शरीरमा फेरि दोबारा आउन सक्दैनौँ अरे। त्यो भएर मनुष्य जीवन चाहिँ बहुत धेरै दुर्लभ छ अरे। अब यो मनुष्य जीवनमा आइसकेपछि हामीले यो भौतिक सुख शैल कि यतिमा मात्रै रमेर हुन्छ कि यो मनुष्य जीवनलाई हामीले सफल बनाउनु छ। अब सफल भन्नाले कस्तो चिजलाई सफल मान्ने? पद, प्रतिष्ठा, इज्जत, धन दौलत, शौहरत, यही चिज प्राप्त गर्नको लागि सफल मान्ने, या यो जीवन, यो जुन मनुष्य जीवन लिएर आएका छौँ तपाईँ हामीले, र यो मनुष्य जीवनमा चाहिँ तपाईँ हामीले के गर्ने सामर्थ्य छ भने यो जीवको कल्याण उद्धार गर्ने सामर्थ्य छ अरे हामीमा चाहिँ। र केवल मनुष्य जीवनमा प्राप्त गर्दाखेरि मात्रै तपाईँ हामीले यो आत्माको उद्धार गर्न सक्छौँ अरे। यो जुन जीव यो शरीरमा जुन कैदी बनेर जुन बसेको छ, जुन आत्म तत्त्व, यो आत्मा तत्त्वको उद्धार चाहिँ तपाईँ हामीले केवल यो मनुष्य तन लिएर आउँदाखेरि मात्रै गर्न सक्छौँ अरे। अन्यथा अरू पशु योनिमा, पोदाको योनिमा, जो रुख बुटा बिरुवा छ, यो योनिमा चाहिँ तपाईँ हामीले गर्नै सक्दैनौँ अरे। त्यो भएर त मनुष्य सर्वश्रेष्ठ प्राणी हो भन्छ। यो चाहिँ देवताले पनि यस्तो दुर्लभ चोला पाउँदैनन् अरे। देवताको पनि जीवन चाहिँ उहाँहरूले चाहिँ यो देव दुर्लभ तन भन्छन् मनुष्य तनलाई चाहिँ। देवताले पनि प्राप्त गर्न सक्दैनन् रे मनुष्य तन चाहिँ। उहाँहरू त उहाँको देवताले त ऊ देवलोकमा त त्यतिखेर मात्रै स्वर्गलोकमा त बस्न पाउँछन्, जबसम्म उहाँहरूको कर्म रहन्छ तबसम्म मात्रै त्यहाँसम्म रहन सक्दछन्। यानि कि देवताले पनि उस मोक्ष परम गतिलाई चाहिँ प्राप्त गर्न सक्नु भएको छैन, उहाँहरू पनि आवागमनमै हुनुहुन्छ अरे। देवता पनि प्यासी हुनुहुन्छ अरे यो मनुष्य तन पाउनको लागि। त्यही भएर देव दुर्लभ तन भन्छन् मनुष्यको तनलाई। देवताले पनि चाहन्छन् रे मनुष्यको जस्तो तन होस् भनेर, किनकि यो मनुष्य तनमा चाहिँ मोक्षको गतिलाई प्राप्त गर्न सक्ने क्षमता, त्यो पोटेन्सियलिटी चाहिँ परमात्माले हालेर पठाइदिनु भएको छ अरे। त्यस्तो चिज तपाईँ हामीले चाहिँ पाएको छौँ अरे यो मनुष्य तनमा चाहिँ। त्यही भएर मनुष्य तनलाई चाहिँ धेरै अनमोल छ भनेर चाहिँ बताउनु भयो। धेरै शास्त्रहरूमा यसको वर्णन गरिएको छ। अब यो मनुष्य तनलाई चाहिँ कसरी तपाईँ हामीले चाहिँ उद्धार गर्न सकिन्छ त भन्दा केवल भक्ति, भजन, उनै परमात्माको गुणानुवाद, ध्यानद्वारा चाहिँ तपाईँ हामीले यो आत्माको उद्धार गर्न सकिन्छ। त्यो भएर जबसम्म यो मन पवित्र हुँदैन, हाम्रो अन्तःकरण, अन्तःकरण भनेको मन, बुद्धि, चित्त, अहङ्कार, यो जबसम्म तपाईँ हाम्रो चाहिँ पवित्र हुँदैन तबसम्म चाहिँ हामीले आफ्नो स्वरूपलाई प्राप्त गर्न सक्दैनौँ। हाम्रो आफ्नो स्वरूप भनेको के हो त भन्दाखेरि हाम्रो स्वरूप चाहिँ कस्तो छ त भन्दाखेरि अजर अमर अविनाशी स्वरूप छ। जब हामी देह ध्यास, यानि कि देह मात्रै सबै थोक हो, देह ध्यास भन्नाले चाहिँ देह मात्रै सबै थोक हो भनेर मानेर यही देहलाई मात्रै भरण पोषण, हैन, लाली पाउडर, लिप घसपोत यसलाई मात्रै जसले गर्दछ त्यस्ता व्यक्ति चाहिँ मर्छन् अरे, संसारी व्यक्ति चाहिँ मर्छन् अरे। तर जसले उस परमात्मा भगवानमा भरोसा गरेको छ भने त्यस्ता व्यक्ति, जसले आत्मालाई जानेको छ भने त्यस्ता व्यक्ति चाहिँ कहिल्यै पनि मर्दैनन् रे। त्यो भएर सद्गुरु कबीर साहेबले पनि बताउनु भयो कि हाम नमरे मरिहे संसारा, हामको मिला है जिया बनहारा। तब सद्गुरु कबीर साहेबले यहाँ के भन्नुभयो भने हाम नमरिहे मरिहे संसारा, हामको मिला है जिया बनहारा। यहाँ बताउन खोज्दै हुनुहुन्छ कि हम नमरे, म त कहिल्यै पनि मर्दिनँ। मर्छ को त संसारी बुद्धिको व्यक्ति मात्रै मर्दछ। जसले म शरीर हो मात्रै भनेर जान्दछ ऊ चाहिँ मर्दछ, किनकि शरीर त मर्छै मर्छ, अवश्य पनि मर्छ। तर जुन यो शरीरलाई चलाउनेवाला छ, जुन आत्मा यो शरीरलाई चलाउने जुन ऊर्जा छ, ऊर्जा चाहिँ कहिल्यै पनि मर्दैन। बरु ऊर्जा चाहिँ के हुन्छ, ट्रान्सफर्म हुन्छ। अब आत्मा त कहिल्यै पनि मर्दैन, हेर्नुहोस् हैन। आत्माले के गर्छ, शरीर धारण गर्छ। अब शरीर चाहिँ कस्तो खालको धारण गर्छ भने हो, हामी जस्तै मनुष्यको पनि शरीर धारण गर्छ। आत्मा त अब माता र पिताको गर्भमा आउँछ, शरीर धारण भन्नुको मतलब हैन। तर माता र पिताको गर्भमा त आउँछ, तर कस्तो खालको गर्भमा? अब कुकुरको आमाको बुवाको गर्भमा पनि आउन सक्छ, गाई भैँसीको गर्भमा पनि आउन सक्छ, हैन। यो आत्मालाई त शरीर त चाहिन्छै चाहिन्छ, खोल त चाहिन्छै चाहिन्छ। आत्मा त श्रीकृष्णले पनि भनिदिनु भयो, हे अर्जुन, आत्मा त अजर छ, अमर छ, अजन्मा छ, अखण्ड छ भनेर श्रीकृष्णले गीतामा बहुत सुन्दर पाराले तपाईँ हामीलाई बताउनु भएको छ। आत्माको व्याख्या विशेषता बताइदिनु भएको छ। तर आत्मा अजर छ, अमर छ, अखण्ड छ, अजन्मा छ भनेर चाहिँ यसलाई तपाईँ हामीले जान्न सक्दैनौँ। जबसम्म आत्माको साक्षात्कार यो देह छँदै तपाईँ हामीले गर्न सक्दैनौँ, आत्माको अनुभूति तपाईँ हामीले गर्न सक्दैनौँ, तबसम्म चाहिँ आत्मा अजर छ, अमर छ, अविनाशी छ भनेर मात्रै चाहिँ हुँदैन। किनकि यहाँ साहेबले के भन्नुभयो भने, धनको कहे धनिक जो होए, निर्धन कहाँको होए। जो व्यक्तिले धन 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 भनेर, पैसा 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 भनेर उसको पासमा पैसाको थुप्रो लाग्ने भएदेखि त यत्रो मेहनत चाहिँ कसले गर्थ्यो होला? निर्धन को हुन्थ्यो होला यो जगतमा? सबै त करोडपति, सबै अरबपति हुन्थ्यो, होइन? धन धन भनेर मात्रै चाहिँ धन एकट्ठा हुँदैन रे। धन प्राप्त गर्नको लागि त के गर्नु पर्यो भन्दा हामीले मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो नि त नि। अनि मात्रै तपाईँ हामीमा चाहिँ धन एकट्ठा हुन्छ। अझ धेरै धन गर्नमा व्यवसाय गर्नु पर्यो, बिजनेस उद्योगी व्यवसायी बन्नु पर्यो, होइन? अब त्यत्तिकै धन धन भनेर चाहिँ धन हाम्रो पासमा आउँदैन, किनकि मेहनत श्रम गर्नु पर्यो धनका लागि त। त्यस्तै प्रकार आत्मा अजर छ, अमर छ, म त आत्मा हो, म त शरीर होइन, होइन भनेर मात्रै चाहिँ हुँदैन। जबसम्म तपाईँ हामीलाई आत्माको अनुभूति हुँदैन, आत्माको साक्षात्कार हुँदैन, यानि कि आत्माको एहसास हुँदैन, तबसम्म चाहिँ हामी उस अजर अमर अविनाशी चेतन सत्तालाई चाहिँ तपाईँ हामीले महसुस गर्न सक्दैनौँ, हैन? त्यो भएर पानी पानी भन्दाखेरि हाम्रो प्यास मेटिन्छ त? मेटिँदैन नि त। यो साधारण कुरा छ, हेर्नुहोस्। अब आत्मालाई त तपाईँ हामीले त्यतिखेर मात्रै बुझ्न सकिन्छ जतिखेर तपाईँ हामीले आफ्नो साधनालाई, आफ्नो चाहिँ ज्ञानलाई, आफ्नो चेतनालाई उस उचाइमा, उस मुकाममा जबसम्म तपाईँ हामीले पुर्याउन सक्दैनौँ, तबसम्म त तपाईँ हामीलाई आत्माको परिचय हुँदैन। त्यो भएर श्रीकृष्णले पनि के भनिदिनु भयो, आज हेर्नुहोस् तपाईँ हाम्रो भक्ति भाव कतातिर गइरहेको छ त भन्दाखेरि केवल केवल खालि बाहिर मात्रै दौडिने, बाहिर मात्रै। ए बाबा, भगवान त बाहिर हुँदैन। कति साधारण अर्थमा पनि तपाईँ हामीलाई चाहिँ बुझाइदिनु भएको छ त। भगवान बाहिर हुनुहुन्न, कहाँ हुनुहुन्छ? जीवको अन्तर्हृदयमा हुनुहुन्छ भगवान चाहिँ। भगवान प्रत्येक जीवको घटघटमा हुनुहुन्छ, हैन भनेर यति सुन्दर पाराले चाहिँ बताइदिनु भएको छ। तर अब हामी भगवान जहाँनिर हुनुहुन्छ त्यहाँ जाने चाहिँ चेष्टै गर्दैनौँ। जस्तो हामीलाई सागपात लिनु छ भने त ग्रोसरी स्टोरमा जानु पर्यो नि त हामी। उता लुइसतिर गएर, अब उता घर बनाउने सामग्री पाउने पसलतिर गएर त तपाईँ हामीले ग्रोसरीको आइटम त भेटिँदैन। त्यो भएर भगवान चाहिँ जतातिर हुनुहुन्छ त्यतातिर जानु पर्यो हामी। अब भगवान कहाँ हुनुहुन्छ त? हाम्रो मन, हृदयको मन मन्दिरमा हुनुहुन्छ। तर हामी खालि बाहिरको मन्दिरमा मात्रै दौडिने आदत पर्यो हामीलाई चाहिँ, खालि बाहिर मात्रै, खालि बाहिर मात्रै, होइन? त्यो आदत परेको कारणले गर्दा आज हाम्रो भक्ति पुरै जड भक्ति भइरहेको छ, चेतनको भक्ति भएको छैन। आज तपाईँ हामी विचार गरौँ त, हेर्नुहोस्, जडमा पनि अस्ति भर्खरै पनि राम मन्दिरको उद्घाटन गर्यो अथवा कुनै पनि मन्दिरमा उद्घाटन गर्दाखेरि त्यो पत्थरमा पनि जबसम्म प्राण प्रतिष्ठा गर्दैनौँ त्यो पत्थर पनि पुज्न लायकको हुँदैन भने आखिर पूजा कसको हुँदो रहेछ त भन्दाखेरि चेतनाको पूजा हुँदो रहेछ नि त, जडको पूजा हुँदैन रहेछ नि त। तपाईँ हामी जुनसुकै मन्दिरमा जान्छौँ, मन्दिरमा एउटा मूर्तिको प्रतिस्थापन गरेको हुन्छ। त्यो मूर्तिमा चाहिँ जबसम्म प्राणको प्रतिष्ठा गरिँदैन, तन्त्र मन्त्रद्वारा जबसम्म मूर्तिमा चाहिँ प्राणको प्रतिष्ठा गरिँदैन तबसम्म त्यो मूर्ति पुज्न योग्य हुँदैन। हेर्नुहोस् भने यहाँबाट तपाईँ हामीले के सम्झिनुपर्छ भने जडको पूजा हुँदैन, चेतनको पूजा हुन्छ। अब त्यो जडमा पनि प्राण प्रतिष्ठा हालेर जुन पुज्न योग्य बनाइएको छ तपाईँ हामीले, त्यो त एउटा इसारा मात्रै हो। तर परमात्माले प्राण प्रतिष्ठा गरेर पठाउनु भएको यत्रो सुन्दर मानव तन छ हैन। अब यो हृदय घटभित्र चाहिँ तपाईँ हामी जाँदैनौँ, जहाँ स्वयं परमात्मा विराजमान हुनुभएको छ। हेर्नुहोस्, अब जबसम्म तपाईँ हामी आफ्नो हृदय घटमा चाहिँ जान सक्दैनौँ र तपाईँ हाम्रो मन निर्मल हुन सक्दैन, तबसम्म तपाईँ हामीले उसो अजर अमर अविनाशी आत्म तत्त्वलाई चाहिँ बुझ्नै सक्दैनौँ। त्यही भएर सद्गुरु कबीर साहेबले पनि तपाईँ हामीलाई बताउनु भएको छ कि हेर्नुहोस्, कबीरा मन निर्मल भया जैसे गङ्गा नीर, पीछे पीछे हरि फिरे कहत कबीर कबीर। तपाईँ हामीले चाहिँ भगवान्लाई खोज्दै खोज्दै जाने नै होइन, भगवान् त तपाईँ हाम्रै हृदयको मन्दिरमा विराजमान हुनुहुन्छ। तपाईँ हामीले त आफ्नो मनलाई निर्मल बनाउनु पर्यो। जब तपाईँ हामीले आफ्नो हृदयलाई निर्मल बनाउँछौँ त त्यतिखेर नै भगवान् त आफ्नै हृदयमा प्रकट हुनुहुन्छ। कबीर मन निर्मल भया, जसरी कि हाम्रो मन चाहिँ निर्मल गङ्गाको पानी जस्तो निर्मल हुन्छ, त्यतिखेर त भगवान् स्वयं तपाईँ हामीलाई पुकार्दै आफ्नै घटमा चाहिँ विराजमान हुनुहुन्छ भनेर यसरी दर्शाउँदै हुनुहुन्छ तपाईँ हामीलाई। कहत कबीर कबीर, कबीर मन निर्मल भया जैसे गङ्गा नीर, पीछे पीछे हरि फिरे कहत कबीर कबीर। हरि उस परमात्मा त जब तपाईँ हाम्रो मन निर्मल हुन्छ, पवन हुन्छ, शुद्ध हुन्छ, प्योर हुन्छ, क्रिस्टल हुन्छ, त्यतिखेर चाहिँ स्वयं तपाईँ हामीभित्रै परमात्मा विराजमान हुनुहुन्छ भन्दै म आफ्नो छोटो विचारलाई यी हजुरहरू समक्ष विश्राम दिन चाहन्छु। मन पर्यो भने कृपया लाइक सेयर गरिदिनु होला। धन्यवाद। सत्यनाम साहेब बन्दगी।